3 दिनको लगातार वर्षाको कारणले खोलाहरू यसरी उर्लिरहेको छ साथीहरू। हेर्नुहोस्, यसले कति विध्वंस गरिरहेको छ। तपाईहरुले सुनिरहनु भएको छ न्युज, हेर्नुहोस् प्रत्यक्ष। यो दृश्य हो सुकुटे भन्दा यताको 25 मिटर जति लामो यात्रा पहिरोले यसरी विध्वंस गरेको छ। यहाँ चाहिँ बाइकवालाहरू मिलेर यहाँबाट पार गर्ने कोसिस गर्दै हुनुहुन्छ। यहाँबाट चाहिँ पार पनि लगभग गर्नुहुन्छ साथीहरू। त्यसको लागि हेर्नुपर्छ भिडियो अन्तिमसम्म कसरी पार गर्नुहुन्छ भनेर। बाइक बोक्दै हुनुहुन्छ साथीहरू। लगातार वर्षाको कारणले दोलखामा ठुलो पहिरो गइरहेको अवस्था छ। हामी काठमाडौँ निस्किँदा हामी चाहिँ यसरी बाटो बनाउँदै, बाइकलाई बाटो बनाउँदै काठमाडौँतिर प्रस्थान गर्दैछौँ। अब यहाँ बाइक चिने बाटो बनाउँदै हुनुहुन्छ। अब बाइक चाहिँ हल्का त्यहाँबाट डोरा लानुपर्ने हुन्छ, होइन भने हाम्रो बाटोको अवस्था एकदम नाजुक छ दोलखाको। यसरी पहिरो गएर एकै ताल खोलामा पुगेको छ। त्यहाँ स्लिप खायो भने खोलामा पुग्छ साथीहरू। त्यसैले हामी संयम भएर चाहिँ यो बाटो क्रस गर्नुपर्ने हुन्छ। कोही आउँदै हुनुहुन्छ भने अलि विचार गरेर मात्रै बाटो प्रवेश गर्नुहोला, हिँड्नुहोला हेरेर अगाडि नै बाइक रोकेर यसरी हामी जस्तै गरी बाटो बनाउँदै लाग्नुहोला है त साथीहरू। यस्तो भइरहेको छ, पानी नम्र गतिले परिरहेको छ दोलखातिर। पहिरो पहिरो साथीहरू, पहिरो। तैपनि हामी अब बाटो बन्यो भने मात्रै सम्भव हुन्छ काठमाडौँ आउन, नत्र अर्को बाटो छैन। माथिबाट आएको रहेछ यो पहिरो चाहिँ, सबै नाश, बाटोको विनाश गरे साथीहरू। अब हामी दुईजना छौँ, दुईजनाले अब सम्भव छ कि छैन थाहा नै छैन। ए पानी पनि परिरहेको रिम रिम रिम, यस्तो लेदलो छ, कसरी लाने हो कि। तैपनि अब बनाउनु त बनाउँदै पानी झन् झन् बढ्दैछ, हेरौँ। उहाँ चाहिँ रिसले त ढुङ्गा पल्टाउनु पऱ्यो भने यो माथितिर हात लाउँदै हुनुहुन्छ। यस्तो बाटो बनाएर आउनुपर्छ गाइज, गाह्रो छ गाह्रो, वर्षाले साह्रै गाह्रो पार्यो हाम्रो नेपालमा। अप्ठ्यारो बाटो पार गरेर गाइजहरू हामी चाहिँ भोरले आइपुगिसकेछौँ बाटो बनाउँदै। यो चाहिँ दोलखाको भोरले भन्ने ठाउँ, यो पारीको झरना, भोरले झरना हो। यो चाहिँ यस्तो भइरहेको छ अहिले।
ठुलो खोला छ देखा न
अब तल आएपछि यत्रो खोलो छ। हामी चाहिँ यस्तो अवस्थामा छौँ, पानी पर्न रोकिएको छैन, पानी परिरहेको छ, तैपनि हामी घरतिर काठमाडौँ प्रस्थान गर्दैछौँ। यस्तो छ यहाँको माहौल अहिलेको साथीहरू। ल तपाईँहरूलाई म फनान्न घुमेर देखाइदिन्छु है त। यस्तो छ झरना पारी छ यस्तो, अनि यहाँको यस्तो छ दृश्य, दोलखाको दृश्य। तपाईँहरूलाई हेर्नुहोस्, हाम्रो अवस्था हेर्नुहोस् कस्तो छ। ल हेर्नुहोस् झरना यस्तो, यहाँबाट हेर्नुहोस् है माथि माथि ऊ माथिबाट आएको झरना हो, हेर्नुहोस् ऊ पर। ल अनि त्यो झरनाबाट चाहिँ यसरी आएर यो तामाकोसीमा आएर मिसिएको छ। ल हेर्नुहोस् तामाकोसी खोला कत्रो आएको छ, खोलामा आएको छ साथीहरू। ल त साथीहरू, अब हामी चाहिँ अप्ठ्यारो बाटो पार गरिसकेका छौँ। अब काठमाडौँसम्म पुग्दा के कस्तो हुन्छ देखाउँछौँ। अब एकैताल काठमाडौँ पुग्यौँ भनेर।
गाडी ठ्याक्क आइपुग्यो है। अब
अब यो गाडी यो झरनाभित्रबाट प्रवेश। वा
तल खोलासम्म
माथिबाट यस्तो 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 तल खोलो साथीहरू यता छ बाटो है, हामी आउने बाटो यताबाट हो। यस्तो अवस्थामा त खोलो यहाँको हेर्नु, आम्मामा के यस्तो यहाँ है। यस्तो छ यहाँको
बादलले पो परेन।
सिँगाटी बजारमा आएको खोलो हो यो चाहिँ। अब हामी लगभग खतरा जुनबाट निस्केर काठमाडौँ प्रवेश गरिसकेको अवस्था छ। अब काठमाडौँको यात्रा हेर्दै जाउँ के कस्तो हुन्छ। खतरा आयो त खतरा।
बल्ल बल्ल तरेको काटे झन्डै पल्टाए।
अँ भने ठुलो छ खोला, आम्मामा कम छ ल हेर्नु।
भन्नु लगेन।
ल साथीहरू, अब हामी चाहिँ दोलखाबाट यता खाडी चौर प्रवेश गर्छौँ। खाडी चौरबाट यता लागेपछि चाहिँ यस्तो छ अवस्था। अब चाहिँ पहिरो झन् धेरै धेरै देख्न परिरहेको छ। खाडी चौरभन्दा अगाडि चाहिँ पहिरो खासै थिएन। सिँगटी कटेपछि हामीले जम्मा एउटा पहिरो खाडी चौरको टर्निङ भन्दा माथि, खाडी चौरभन्दा माथि देखेका थियौँ। त्यसपछि चाहिँ सुकुटे ब्रिजबाट यता आएपछि चाहिँ हामीले धेरै पहिरोहरूसँग जुझ्नु पर्यो, सामना गर्नु परिरहेको छ। यहाँ चाहिँ यो 25 मिटर जति लामो डिस्टेन्समा चाहिँ रुखहरू एकदम खसेर क्षतिग्रस्त भएर पार गर्न नसक्ने अवस्था छ। यहाँ चाहिँ अब यहाँ 60वटा जति बाइक छ। यी बाइकका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यहाँ बाइकलाई बोकेर नै यहाँबाट तार्ने कोसिस गरिरहनु भएको छ। लगभग आधी जति तारी पनि सक्नुभयो। हेर्नुहोस् यत्रो अवस्था आयो 3 दिनको वर्षाको कारणले बाइक बोकेर तार्न पर्ने अवस्था छ। यहाँ धेरै फोर्स लगाइरहनु भएको छ, दाजुहरू ठेल्दै हुनुहुन्छ। यसरी चाहिँ हामीले यो सबै बाइकलाई पर्लोपट्टि तार्छौँ। यसरी जुझ्दै हामी हिँड्यौँ। अब हेर्नुहोस् त्यसपछिको दृश्य।
पछिको अवस्था यस्तो छ। यहाँ बेलबुक सुकाउने, उता बाइकभरि लुगा सुकाउने, मेरै लुगा हाइलाइटमा आउनुभयो। सबजना यहाँ कुरेर बस्नु भएको। पहिरो गएको छ त्यहाँ चाहिँ अब डोजरले खुलाउँदैछ। यहाँ माथि पुरै जाम भइरहेछ। हामी चाहिँ बाइकहरू चाहिँ अलि अगाडि आएको हो, नत्र अवस्था नाजुक छ। अझै अब 1-2 घन्टामा चाहिँ खुल्ने अवस्था छ। हिजो चाहिँ यहाँबाट बाइक र मान्छे बित्यो भन्ने खबर छ। एउटा मान्छे अनि बाइक गएको छ। यस्तो छ यहाँको अवस्था पानी पछाडिको। यहाँ चाहिँ अहिले अब लाइन पनि छैन, टावर पनि छैन, सब बिजोग छ पहिरो गएर। अब हामीहरू चाहिँ लुगा सुकाउने कार्यक्रम भइरहेको। पहिरोमा चाहिँ यसरी डोजरले पन्साउँदै अगाडि बढिरहेको अवस्था हो हाम्रो।
पहिरोले गर्दा यहाँ हाम्रो हिजोदेखिको यस्तै लाइन भइरहेछ। उता खोल्दैछ। हाम्रो म्याडम पनि यतातिर आइसक्नु भएको छ। खोल्दै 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 आएको। म्याडम पनि यता कस्तो लागिरहेछ म्याडमलाई?
खतरा बाटो डोजरले त्यता बनाउँदैछ,
ठिक छ। आज त घाम ताप्नु पाएको छ भन्न, हिजो त पानी ताप्नु
गाह्रो छ।
रमाइलो लागिरहेछ।
राम्रो मान्छे राम्रो भने स्पेस छैन मलाई।
उहाँको ड्रेस टाउकोदेखिको लिएर खुट्टासम्म पुरै कालो छ, ब्याग पनि कालो, पछाडिको झोला चाहिँ अलि अर्कै पऱ्यो भएर अलि बर्बाद भइरहेछ।
यस्तो पहिरोबाट बाटो खुलेको अवस्था अहिले लड्यो भने मेरो पछाडि बाटो खुलेपछि यस्तो पहिरो जामपछि बाटो खुलेको अवस्था छ हल्का फुल्का यो पहिरोबाट।
यो कति नम्बरमा पऱ्यो यो पहिरो? 50-60 नम्बर जति पनि पऱ्यो।
त्यस्तै हो अवस्था। पछाडि पनि
आफैलाई खतरा हो।
आफैलाई खतरा मोबाइल त्यो पहिरो बल्ल बल्ल काट्यो साथीहरू।
अर्को यहाँ दुईटा मेसिनले सफा गर्दैछ। अझ यहाँ 1-2 घन्टा लाग्ने कुराकानी भइरह।
जम्मा 60वटा जति पार गर्यो होला पहिरो।
ल यस्तो अवस्था छ अहिले हाम्रो दोलखाबाट काठमाडौँ आउँदाको यात्राको झलकहरू हेर्नुहोस्।
मेसिन त मेसिनै रहेछ। यस्तो हिलो त एकैछिनमा।
त्यो खुलेको पछिको अवस्था,
66।
बाटो खुलेको
60 नम्बरको।
यो चाहिँ 62 नम्बरको। अब जाम खुल्न खुल्न आँटिसक्यो, पहिरो बन्दैछ।
कति त फर्क्यो पनि।
यो लामो जाम पछि खुलेको पहिरो बनाएर खुलेको है। यो 50 किलोमिटर, 50 किलोमिटर भन्दो रहेछ, 0 किलोभन्दा अगाडि यस्तो छ अवस्था।
यो छ कतिवटा पहिरो?
ए 100वटा जति पहिरो भइसक्यो, कसले गर्ने भयो। कष्ट गरेर 2 दिनमा एक दिन रात बसेर हामी काठमाडौँ प्रवेश गरिसकेका छौँ। तपाईँहरू पनि बर्खायाममा बाटो यात्रा गर्दै हुनुहुन्छ नि, एकदम सजग भएर मात्रै यात्रा गर्नुहोला भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। यस्तै रह्यो हाम्रो दोलखा टु काठमाडौँको टुर।